सदाका दिन जस्तै आज पनि म हजुरहरूलाई नेप्सेको डेली मार्केट अपडेट अर्थात् नेप्से समरी लिएर उपस्थित भएको छु र आज पनि हाम्रो नेपालको सेयर बजार अर्थात् नेप्से सूचक 71.06 अङ्कले घटेर 2834.40 बिन्दुमा आइपुगेको छ र खास गरी अहिले पनि अझै पनि प्यानिक सेल चाहिँ रोकिएको छैन। आजको यस भिडियोमा म हजुरहरूलाई के साँच्चीकै अब हाम्रो सेयर बजारमा बियरिस ट्रेन्ड सुरु भएको हो या होइन त्यस विषयमा पनि जानकारी दिनेछु। साथै आज दिनभर नेप्सेमा के कस्तो अवस्था रह्यो भन्ने विषयमा पनि हजुरहरूले आजको यस भिडियोमा जानकारी पाउनुहुनेछ। र अबको हाम्रो लगानी चाहिँ कहाँ अर्थात् कस्तो कम्पनीहरूमा लगानी गर्ने, किनकि अहिले सेयर बजारमा सबै कम्पनीहरू सबै सेक्टरहरू चाहिँ घटिरहेका छन् र यस्तो अवस्थामा हामीले लगानी गर्ने विचार गराइएको छ भने कस्तो सेक्टरहरूमा लगानी गर्दा चाहिँ हाम्रो लगानी कम जोखिमपूर्ण रहेको हुन्छ भन्ने विषयमा पनि जानकारी पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र सेयर बजार घट्ने क्रममा आज सोमबार अर्थात् साताको दोस्रो कारोबार दिन पनि निरन्तरता रहेको छ र बजार आज पनि उच्च दरले घटिरहेको छ। आज नेप्से सूचक 71.06 अङ्कले घटेर 2834.40 बिन्दुमा आइपुगेको छ र विशेष गरी हाम्रो बजारमा नयाँ तथा साना लगानीकर्ताहरू चाहिँ अहिलेको यो अवस्थामा बढी आत्तिनु भएको छ र उहाँहरूले बढी प्यानिक सेल चाहिँ गरिरहनु भएको छ। बजार बढेको बेला महँगो मूल्यमा हामी नयाँ लगानीकर्ताहरूले सेयर किन्ने गरेका छौँ अर्थात् किन्ने बानी रहेको छ र सेयर बजार चाहिँ केही दिन घटेको बेलामा चाहिँ हामी आत्तिएर सेयर बेच्ने गरिरहेको छौँ। खास गरी हाम्रो नेपालको सेयर बजार चाहिँ बढिरहेको थियो, एउटा उचाइमा रहिरहेको थियो र त्यो बढ्दो लयमा रहेको सेयर बजारमा नेपाल धितोपत्र बोर्डले ब्रेक लगाएपछि एकाएक प्यानिक सेल तथा एकाएक चाहिँ यो समस्या उत्पन्न भइरहेको छ र यति बेला हामी आम लगानीकर्ताहरूको मनोबल पनि कमजोर देखिएको छ र यसरी लगानीकर्ताहरू आत्तिरहेको बेलामा, बजार निरन्तर घटिरहेको बेलामा पनि अहिलेसम्म धितोपत्र बोर्डले औपचारिक रूपमा चाहिँ आफ्नो भनाइ चाहिँ व्यक्त गरिरहेको छैन। औपचारिक भनाइ चाहिँ अहिलेसम्म पनि आउन सकिरहेको छैन। जसरी बोर्डले 51वटा कम्पनीहरूलाई खराब सूचीमा राखेर नाम सार्वजनिक गरिरहेको थियो र त्यसको प्रभाव एकैसाथ समग्र बजारमा देखिएको छ र त्यसपछि बजार निरन्तर रूपमा घट्दै गइरहेको छ। यो सूचीमा नपरेका कम्पनीहरूको भाउ पनि उत्तिकै तेज गतिमा घटिरहेको छ, किनकि नेप्सेमा चाहिँ जति पनि कम्पनीहरू रहेका छन् ती प्रायःजसो सम्पूर्ण सेक्टरका कम्पनीहरूलाई चाहिँ नेपाल धितोपत्र बोर्डले 51वटा कम्पनीहरूको लिस्टमा राखेको थियो। त्यसको असर चाहिँ कसरी पर्छ भने कुनै पनि एउटा सेक्टरमा दुई चारवटा कम्पनी घट्ने बित्तिकै अन्य कम्पनीहरूलाई पनि त्यसले प्रत्यक्ष रूपमा चाहिँ असर गरिरहेको हुन्छ। त्यसको स्वरूप चाहिँ अहिले 51वटा कम्पनी बाहेक अरू कम्पनीहरू पनि तीव्र रूपमा चाहिँ घटिरहेका छन्। र खास गरी नेपाल धितोपत्र बोर्डको 51वटा कम्पनीहरूको लिस्ट सँगसँगै अन्य कुराले पनि बजारलाई प्रभाव पारिरहेको छ, जस्तो कि अहिलेको यो बेलामा चाहिँ वित्तीय प्रणालीमा पनि तरलता अलिकति घटेको देखिन्छ र त्यसै गरी आर्थिक वर्षको अन्त्यतिर आइसकेको छ। हाम्रो अहिले आर्थिक वर्षको अन्तिम महिना रहेको छ र यो महिनामा चाहिँ खास गरी अघिल्ला वर्षहरूमा पनि नेप्से केही करेक्सनमा जाने गर्दथ्यो र अहिलेको अवस्थामा हामीले आफूले गरेका कम्पनीहरू कस्ता रहेका छन्, कस्ता कम्पनीमा आफूले लगानी गरिएको छ र आफूले जोखिम वहन गर्न सक्ने क्षमता चाहिँ कति रहेको छ भन्ने चाहिँ हामी लगानीकर्ताहरूले जहिले पनि ख्याल गर्नुपर्ने हुन्छ र वित्तीय रूपमा मजबुत अनि लगानीकर्ताहरूलाई लाभांश दिन सक्ने राम्रो क्षमता भएका कम्पनीहरूमा हामीले लगानी गरिएको छ भने हामी त्यति धेरै त्रसित हुनुपर्ने अवस्था भने अहिले रहेको छैन। र सेयर बजार त एकदमै घटबढ भइरहन्छ। धेरैजनाले सेयर बजारमा चाहिँ पैसा कमाउन सजिलो छ भन्ने सोच्नु भएको होला। सेयर बजारमा पैसा कमाउनको लागि चाहिँ एकदमै गाह्रो रहेको छ। जसरी केही दिन अगाडि बुलिस ट्रेन्डमा चाहिँ तपाईँहरूले जस्तोसुकै कम्पनीमा लगानी गरे पनि कम्पनीको सेयर भाउ बढिरहेको थियो र धेरैजनालाई प्रफिट पनि भइरहेको थियो र सधैँ त्यसरी नै सेयर बजार अगाडि बढ्दैन र सेयर बजार कहिले घट्ने र कहिले बढ्ने चाहिँ भइरहन्छ र हामीले जहिले पनि घटेको बजार फेरि बढ्छ भन्ने चाहिँ बिर्सनु हुँदैन र यी पक्षहरूलाई ध्यान दिएर हामीले सबल र राम्रा कम्पनीहरूमा लगानी गर्न सकियो भने मात्रै हामीले सेयर बजारबाट राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सकिन्छ। र आज कारोबार रकमलाई हेर्नुपर्दा 11 अर्ब 61 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। आज 227वटा कम्पनीहरूको 2 करोड 25 लाख 22 हजार भन्दा बढी किता सेयर चाहिँ खरिद बिक्री भएको छ। खरिद बिक्री रकममा 1 अर्ब 30 करोड रुपियाँभन्दा बढीसहित नेपाल पुनर्बिमा कम्पनी चाहिँ अग्रस्थानमा देखिएको छ भने त्यसै गरी दोस्रोमा एचआइडिसिएल रहेको छ, त्यसै गरी तेस्रोमा सिआइटी रहेको छ भने त्यसै गरी एनएचपिसी, एचडिएल, निफ्रा, अपी, एलबिबिएल, एनआइसिएल, एएचपिसी लगायतका कम्पनीहरू आज सर्वाधिक कारोबार गर्न सफल कम्पनीहरूको अग्रस्थानमा देखिएका छन् भने त्यसै गरी आज बजार घटिरहँदा पनि केही कम्पनीहरूका लगानीकर्ताहरूले भने राम्रै कमाएका छन् र सबैभन्दा धेरै मूल्य बढ्ने कम्पनीको एक नम्बरमा चाहिँ एनएबिबिसी रहेको छ। एनएबिबिसीका लगानीकर्ताहरूले आज 9.97% दरले कमाएका छन् र यसको मूल्य 717 रुपियाँ पुगेको छ। आज 65 रुपियाँ वृद्धि भएको हो। त्यसै गरी दोस्रोमा केबिएल प्रोमोटर, यसको पनि 9.52% दरले नै सेयर मूल्यमा वृद्धि देखिएको छ भने त्यसै गरी HIDCL, NBB debenture 2085, NBL debenture 82, SBL debenture 83, LBL debenture 86, PBL debenture 84, LEMF, SRBL debenture 83 लगायत आज सर्वाधिक मूल्य वृद्धि हुने कम्पनीहरूमा अग्रस्थानमा देखिएका छन्। अर्थात् यी कम्पनीहरूको मूल्य चाहिँ आज राम्रै बढेको छ। र त्यसै गरी आज नेप्से 71.06 अङ्कले घट्दा सबैभन्दा बढी मूल्य घट्ने कम्पनीको एक नम्बरमा चाहिँ पिएफएल रहेको छ। पिएफएलको 9.26% मूल्य घटेको छ आज। त्यसै गरी दोस्रोमा युपिसिएल रहेको छ। युपिसिएलको 9.12% आज मूल्य घटेको छ। त्यसै गरी युएनएचपिएल, एचडिएचपिसी, एलइसी, जिएमएफआइएल, पिआरओएफएल, पिएमएचपिएल, जोशी, जिएचएल लगायतका कम्पनीहरू आज सर्वाधिक घट्ने कम्पनीहरूमा चाहिँ अग्रस्थानमा देखिएका छन्। आज सेक्टरलाई हेर्ने, इन्डेक्सलाई हेर्ने हो भने आज फाइनेन्स सेक्टर चाहिँ एकदमै धेरै अङ्कले गिरावट आएको छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क पनि 4.6 अङ्कले चाहिँ 4.6% घटेको छ। त्यसै गरी hydro power sector, hydro power index 5%ले नै गिरावट आएको छ भने ब्याङ्किङ सेक्टर पनि 1.77 अङ्कले चाहिँ घटेको छ। र हामी नयाँ लगानीकर्ताहरूले जहिले पनि गल्ती गरिरहेका हुन्छौँ कि हामीले केही दिन करेक्सनमा आयो, एक दुई दिन करेक्सनमा आयो भने हामीले आत्तिएर बेचिहाल्ने बानी गरिरहेका छौँ। यदि हामीले राम्रो कम्पनीको सेयर किनेर बसिरहेका छौँ, राम्रो कमर्सियल ब्याङ्कको सेयर किनेर बसिरहेका छौँ, राम्रो लघुवित्तहरूको सेयर किनेर बसिरहेका छौँ, जसले लगानीकर्ताहरूलाई प्रत्येक आर्थिक वर्षमा चाहिँ राम्रो बोनस सेयर तथा राम्रो लाभांश वितरण गर्ने क्षमता रहेका कम्पनीहरू छन्, ती कम्पनीहरूको सेयर यदि किनेर बस्नुभएको छ भने तपाईँहरू चाहिँ एक दुई दिन बजार करेक्सनमा गयो भन्दैमा चाहिँ अहिलेको अवस्थामा आत्तिहाल्नु पर्ने अवस्था चाहिँ रहेको छैन र घटेको बजार पुनः फेरि बढ्दछ। त्यसैले प्यानिक सेल चाहिँ अहिलेको अवस्थामा गरिहाल्नु पर्ने जरुरी पनि छैन। र एक दिन लकडाउन खुलेको हो, यति ठुलो कारोबार रकम लकडाउन भएको कारणले आएको हो। अब धेरैजना लगानीकर्ताहरू लकडाउनपछि लगानीको अन्य स्रोतहरू खुलेपछि यहाँबाट लगानी निकालेर लैजान्छन्, त्यसले पनि एक दुई दिन करेक्सन आउने सम्भावना रहन्छ। तर तत्कालको लागि अन्य व्यवसायहरू गर्नको लागि पनि राम्रो वातावरण नहुन्जेल चाहिँ सेयर बजारमै लगानी आउने हो। त्यसैले एक दुई महिना, दुई तिन महिनाको लागि चाहिँ हामी आत्तिएर प्यानिक भएर बेचिहाल्नुपर्ने अवस्था चाहिँ रहेको छैन। र मैले हिजोको भिडियोमा पनि भनेको थिएँ करेक्सन आएकै बेलामा हामीले किन्ने हो भनेर, तर तपाईँहरूले एकै दिन चाहिँ सबै रकम चाहिँ नकिन्नु होला, केही रकम चाहिँ बाँकी राखेर एक दुई दिन, दुई तिन दिन गरेर चाहिँ हामीले कम्पनीहरूको सेयर चाहिँ किन्न सकिन्छ, जसले गर्दा तपाईँहरूलाई चाहिँ यदि आज किन्नुभएको साथीहरूले भोलि फेरि मार्केट घट्यो भने त्यही कम्पनीको सेयर अझ सस्तोमा किनेर चाहिँ तपाईँहरूले त्यसरी म्यानेज गर्न सक्नुहुन्छ। र आजको लागि नेप्सेको डेली मार्केट अपडेट अर्थात् नेप्से समरी यति नै थियो। भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। धन्यवाद।